त्यस्तै गरिकन अहिले नयाँ संसदवादी पार्टी, खास गरिकन नेकपा माओवादी केन्द्र र प्रचण्डको पार्टीहरू, प्रचण्डहरू, उहाँहरू चाहिँ यथास्थितिवादमा, किनभने न पछाडि जाने न अगाडि बढ्ने र अहिले जे छ त्यसैको यथास्थितिमा रहनको निम्ति, देशलाई राख्नको निम्ति, दलाल पुँजीवादी उत्पीडनलाई कायम गर्नको निम्ति उहाँहरू चाहिँ उद्यत रहेको देखा पर्छ। भने यसरी नेपालमा अहिले राजनीतिक हिसाबले हेर्ने हो भने विभिन्न खालका प्रवृत्तिहरूको बिचमा खिचातानी भइरहेको देखा पर्छ र देशमा सधैँभरि एउटा आन्दोलन र आन्दोलनको स्थितिमा देश देखा पर्छ। या चाहिँ के छ भने यथास्थितिवादी प्रकारका चाहिँ के छ भने हुने गरेका छन्। तर हाम्रो पार्टी यी सबै प्रकारका यथास्थितिवादी र प्रतिगामी प्रकारका कदमबाट त्यो देशमा चाहिँ नेपाली जनताले मुक्ति प्राप्त गर्न सक्दैन, देशले विकास प्राप्त गर्न पनि सक्दैन र देशले प्रगतिको बाटोमा अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुगेको छ। र हामीले के भनेका छौँ भन्दाखेरि नेपालको दलाल तथा नोकरशाही पुँजीवादी व्यवस्थाको अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था, समाजवादी गणतन्त्र स्थापना गरेपछि मात्रै र त्यसको आधारमा बन्ने राजनीतिक उपरि संरचना र आर्थिक आधारले मात्रै देशलाई चाहिँ समृद्धिको बाटोतिर लैजान सक्छ, जनतालाई प्रगतिको बाटोतिर लैजान सक्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो यो बैठकले, हाम्रो महाधिवेशनले चाहिँ निर्क्यौल गरेको छ। राजतन्त्रको मुद्दामा नेपालमा राजतन्त्र चाहिँ फर्कन सक्दैन। यो चाहिँ अब हरकत त हुने भए हामीले वक्तव्यमा पनि भनेका छौँ। यो संसदवादी दलाल नोकरशाही पुँजीवादी व्यवस्थाले देशको हितमा, जनताको हितमा काम गर्न नसकेको कारणले, जनतामा भविष्य देखाउन नसकेको कारणले, देशमा व्याप्त समस्याको कारणले जनतामा वितृष्णा र आक्रोश पैदा भएको छ। त्यो आक्रोश, वितृष्णा र आक्रोश मात्रै पैदा भएको छैन कि पश्चगामी शक्तिहरू उठ्ने हरकतहरू चाहिँ पैदा भएका छन्। एउटा स्वाभाविक कुरा हो त्यो, किनभने अगाडि बढ्न नसकेपछि मान्छे पछाडि फर्कने र पक्षगामीहरू सलबलाउने समस्या स्थिति बनिराख्ने हुन्छ। तर नेपालमा चाहिँ राजतन्त्र फर्कन सक्दैन। किन भन्दा
होइन, उहाँहरूले त फर्काएरै छाड्ने भनेर चाहिँ दाबी गर्दै हिँड्नु भएको छ नि त राजावादी।
हो, ठिक हो, मान्छेले दाबी त गर्ला, तर त्यो त्यस्तो हुँदैन। किनभने कुनै पनि समाज पछाडि फर्कँदैन, अगाडि नै बढ्ने हुन्छ अनि त्यो सम्भवै छैन।
यो परिस्थितिमा यो पार्टीको
किनभने जनताको कुरा छ, सारा नेपाली जनताले त्यत्रो युद्धद्वारा होइन, त्यति लामो सङ्घर्षद्वारा र यो सङ्घर्ष पनि धेरै पहिलेदेखिको सङ्घर्षबाट प्राप्त गरिएको गणतन्त्र हो। त्यसमा फेरि राजतन्त्र फर्केर ठुलै हुन्छ भन्ने कुरा कसैले पत्याउने कुरा पनि भएन, त्यो हुने सम्भव पनि छैन, त्यो इतिहास पछाडि फर्कने हुँदैन। त्यस कारणले राजतन्त्र फर्किने कुरा चाहिँ कुनै पनि हालतमा हुँदैन। त्यसका धेरै कारणहरू छन्, ती सबै कारणको बारेमा त अहिले नगरौँ चर्चा, किनभने धेरै कारणहरू छन्, त्यो राजतन्त्र फर्कने सम्भव हुँदैन नेपालमा। दोस्रो कुरो, 47को संविधानतिर, जस्तो कमरेडले भन्नुभएको थियो, 47को संविधानतिर फर्कन उद्धत भनेर त्यसका आधार के छन् भने त्यसका तमाम आधारहरू छन्। किनभने उहाँहरूले भन्दै गइराख्नु भएको छ कि संविधान चाहिँ 47कै संविधान सही थियो, ठाउँ ठाउँमा भन्दै हिँड्नु भएको छ। 47को संविधान ठिक थियो भन्नुको तात्पर्य के हो भने संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, राजा चाहिन्छ भन्ने कुरा एमालेका धेरै नेताहरूले धेरै ठाउँहरूमा चाहिँ भन्दै हिँड्नु भएको छ। उहाँहरूले चाहिँ छलफल चलाउँदै गर्नुभएको छ। त्यसका तमाम काङ्ग्रेस पनि र उहाँहरूका बुद्धिजीवीहरूले, खास गरिकन उहाँहरूले राजनीतिक पार्टीका नेताहरूभन्दा बढी उहाँहरूका नजिकका बुद्धिजीवीहरूले, जस्तो बार एसोसिएसनमा भएका पदाधिकारीहरू, त्यस्ता प्रकारका वकिलहरू या बाहिर बुद्धिजीवीहरू, बाहिर चाहिँ के छ भने त्यस्तो त्यो विभिन्न प्रकारका चाहिँ उहाँहरूसँग नजिक नजिक भएका जनवर्गीय सङ्गठनमा भएका मान्छेहरूले त्यसको चर्चा गरिराख्नु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि उहाँहरू चाहिँ 47 सालको संविधानमा फर्कने चाहेको कुरा व्यक्त गर्नुभएको छ। त्यो भनेको के हो भने संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था भनेको त्यो पछाडि फर्कने कुरा हो, त्यो पश्चगामी कुरा हो त्यो। यसका कुराहरू त्यो छन्। अर्को कुरा जस्तो अर्को भन्नुभएको थियो मेची कार्य अभियान उसले हाम्रो के कारणले र माओवादी केन्द्र र हाम्रो बिचको एजेन्डा मिल्या जस्तो भन्दाखेरि अब मेचीकाली एजेन्डै के अरे अभियानकै भनेर त मिल्यो, तर राजनीतिक कुरा त मिलेको छैन। उहाँहरूको संसदवादी कुरा हो, अभियान त अब उहाँहरूले पनि मेचीकाली भन्नु होला, हामीले पनि मेचीकाली अथवा काली मेची पनि भन्न सकिएला। त्यसो गर्दाखेरि चाहिँ अभियान भन्दाखेरि त मिल्यो, तर राजनीतिक विषय आर्थिक कुराहरू चाहिँ देशलाई बुझ्ने कुराहरू तमाम कुराहरूमा हाम्रो चाहिँ के छ भने समानता छैन। त्यस कारण एकता पनि सम्भव छैन। अहिले चाहिँ के छ भने उहाँहरूसँग एकता छैन, एकता सम्भव छैन। म चाहिँ यति मात्रै कुराहरू राख्न चाहेँ यसमा।
तर जनताले यदि राजतन्त्र फर्काउन चाह्यो भने तपाईँहरूको सानो पार्टीले भन्नु सम्भव होला त?
यस्तो छ, पहिलो कुरा चाहिँ हाम्रो पार्टी चाहिँ अहिले जब तपाईँले भने जस्तो टुक्रा टुक्रा भयो भने जब सङ्घर्षको एउटा जटिल मोड आउँछ त्यो बेला एकताबद्ध भइहाल्छ। त्यो भनेको संसदीय व्यवस्थाबाट आजित भएको जनता संसदीय व्यवस्थामा एकताबद्ध हुने कुरा भएन, किनभने जनता त ती पार्टीहरूमा पनि छन्, माओवादी केन्द्रमा पनि छन्, एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि, सबै पार्टीमा जनताहरू छन्। ती सबै जनता यो व्यवस्थाबाट आजित छन् र सबै पार्टीहरू यी कुनै पनि पार्टीबाट देश अगाडि जान सक्दैन, यिनको नीतिबाट राज्य व्यवस्थाबाट जान सक्दैन भन्ने कुरामा स्पष्ट छन्। त्यो कुरा अहिले भन्ने पार्टी यसरी त्यसरी त्यसको प्रतिनिधित्व गर्ने विचारधारात्मक हिसाबले राजनीतिक हिसाबले प्रतिनिधित्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। त्यो प्रकारले कुनै पनि प्रकारको संसदवादी पाइलाबाट मुक्त भएको पार्टी, त्यो पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत मात्रै हो। र तपाईँको विश्लेषणमा यो पार्टी सानै देखिए पनि यो पार्टी विचारधारात्मक हिसाबले नेपालको राजनीतिमाथि प्रभुत्व जमाउने पार्टी हो यो। किनभने यो पार्टीको एजेन्डा नै अहिलेको प्राइम एजेन्डा छ। जस्तो हामीले स्वाधीन संयुक्त सरकारको कुरा गरेका छौँ, त्यसका अन्तर्वस्तुहरूका कुरा गरेका छौँ, हामीले जे कुराहरू प्रस्ताव गरेका छौँ ती वस्तुहरू ती प्रस्तावहरू अहिले आम जनताका साझा धारणा चाहिँ बनिसकेका छन्, आम पार्टीका पनि साझा धारणा बनेका छन्। अहिले तपाईँले हेर्नुभयो भने मधेसवादी पार्टीहरू, माओवादी केन्द्र या एमाले या कतिपय काङ्ग्रेसका नेताहरूका पनि साझा धारणा बनिसकेका छन् हामीले अगाडि सारेका प्रस्तावहरू। तर अब कुरा के आउँछ भने आन्दोलनको कुरा आउँछ। आन्दोलन तपाईँको एउटा जटिल ठाउँमा गयो भने त्यो के हुन्छ त भन्दाखेरि त्यसले गोलबन्द गर्छ। हामी चाहिँ त्यो कुरामा विश्वस्त छौँ। अब राजतन्त्र जनताले चाह्यो भने भन्ने जो कुरा छ, जनताले चाह्यो भने भन्दा त एउटा त्यो त एउटा कुरा भयो, तर नेपाली जनताले राजतन्त्र चाहन्छ कि चाहँदैन त भन्दाखेरि हामी नेपाली जनताले त आजको कुरा होइन नि, नेपाली जनताले त 4000 वर्षदेखि राजतन्त्र बेहोर्दै आएको छ। नेपालको इतिहासमा 4000 वर्षदेखि चल्दै आएको राजतन्त्रले देशलाई कहाँ पुर्यायो, पछिल्लो चरणमा शाहवंशीय राजतन्त्र 250 वर्षदेखि कहाँ पुर्यायो देशलाई, दुनियाँ कहाँ पुग्यो, देश कहाँ पुग्यो होइन। र गणतन्त्र नै स्थापना भएपछि देश कसरी अगाडि बढ्छ, संवैधानिक राजतन्त्र नै हुँदाखेरि पनि कसरी बढाएको छ भन्ने कुरो त जनताले छ्याङ छ्याङ देखाएको छ नि त होइन। त्यसो भएपछि यो कुरा इतिहास चाहिँ के छ भने जनताले बिर्सदैन। त्यस कारण जनताले चाह्यो भने भन्ने हाइपोथेटिकल कुरा हुन्छ। नेपाली जनताले राजतन्त्र चाहँदैन। अब राजतन्त्र ल्याएर हिजो पञ्चायतको जस्तै हालीमुहाली गरेर दुई चारजना मान्छेहरू हिजोको जस्तो तानाशाही लाद्नको लागि दुई चारजना मान्छेहरू लालायित हुन सक्छन्। जस्तो अहिले दलाल पुँजीपतिहरू नेपाली जनतामाथि तानाशाही लाद्नको निम्ति आर्थिक शोषण उत्पीडन गर्नको लागि उनीहरू एउटा आक्रामक तरिकाले आइरहेका छन्। त्यो प्रकारको लालायित उनीहरूले राजतन्त्र ल्याएर त्यो गर्न सक्छन्, त्यो चाहना राख्न सक्छन्। त्यो कारणले उनीहरू चाहिँ के छन्, जनताको चाहना हो यो भन्न सक्छन्। तर तथ्यहरूले के भन्छ भन्दाखेरि जनताले राजतन्त्र चाहँदैन, किनभने राजतन्त्रले देशलाई जङ्गली युगमा राख्दै आयो, त्यसले चाहिँ बर्बादीको दिशातिर लग्यो, नोकरशाही तानाशाही लाद्दै आयो, जनताका अधिकारहरू कुण्ठित गर्दै आयो। त्यस कारणले राजतन्त्र फर्किने कुनै गुन्जाइस कुनै चान्स चाहिँ छैन। प्रचण्डको त्यो भनाइमा एउटा कुरा के सत्य छ भने यदि उहाँले चाहिँ तपाईँको संसदवादी राजनीति छाडेर समाजवादी आन्दोलन विकास गर्ने दिशामा लाग्नुभयो भने एकता सम्भव छ। त्यो कुरा चाहिँ सही कुरा हो। तर त्यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ गर्वको विषय हो, त्यो भोलि निर्धारण हुने कुरा हो।
भनेपछि त्यो पाइला हुन्छ।
तर अहिले मैले भनेको एकता सम्भव छैन भनेको त्यो बेला त हामी पनि तयार हुन्छौँ, त्यो बेलामा हामीले त्यसलाई इन्कार गर्दैनौँ। तर अहिले तत्काल जो चाहिँ एकताको कुरा गर्दा संसदमा गएर चुनाव लड्ने कुरामा एकता भन्ने छ त्यो सम्भव छैन, किनभने त्यो बाटो केही हुनेवालै छैन।
भनेको तपाईँहरू यो व्यवस्थामा अब सहभागी हुनुहुन्न होइन चुनावमा? त्यसो भए
हामी सहभागी हुँदैन। हामीले छुट्टै समाजवादी व्यवस्था, त्यसको विकल्पमा समाजवादी गणतन्त्र प्रस्ताव गरेका छौँ। यो व्यवस्था चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यस कारण हामी सहभागी चाहिँ हुँदैनौँ। त्यो कुरा पनि तपाईँको फुटिसक्यो, के अरे पार्टीको फोका जस्तै फुटिसक्यो। किनभने हामी व्यवस्था बदल्ने होइन अवस्था बदल्ने हो भनेर केही मान्छेहरू, खास गरी रवि लामिछानेको कुरा गरौँ न, के अरे राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आएको थियो। त्यो पार्टीका नेताहरू अहिले के भन्दै हुनुहुन्छ भने हामीले जे सपना देखेका थियौँ त्यो असम्भव रहेछ भन्दै हिँड्नु भएको छ। कुराहरू चाहिँ भइरहेको छ उहाँहरूसँग पनि। त्यसो गर्दाखेरि उहाँहरूले चाहिँ यो गलत विश्लेषण गरिएछ भन्नेमा पुग्नु भएको छ उहाँहरू।
त्यो कारण त्यो किनभने त्यो गलतै थियो, किन व्यवस्था नबदलिकन अवस्था बदलिँदैन। त्यसकारणले मूल कुरा के हो भने राजनीतिक विषय हो, राजनीतिक विषयमा जनताहरू आउँछ।
तपाईँहरूको आन्दोलन
हामीले आन्दोलनमा पुनर्गठन भनेको चाहिँ क्रान्तिकारी बाटोमा पनि पुनर्गठन हो, त्यो नयाँ तरिकाले हुन्छ। त्यो सबै कुराहरू चाहिँ अन्तर सम्बन्धित हुन्छन्, तिनी राज्यले कस्तो व्यवहार गर्छ त्यसमा भर पर्ने कुरा हो। हाम्रो कुरा के हो भने देशमा परिवर्तन चाहिन्छ भन्ने
व्यवहार अनुसारको प्रतिकार गर्छ त्यसो भए होइन, व्यवहार अनुसारको प्रतिकार तपाईँहरूले गर्नुहुन्छ
हो। व्यवहार अनुसार चाहिँ हाम्रो कुरा चाहिँ के हो भने देशलाई बदलाउँ, स्वाधीन संयुक्त सरकार निर्माण गरौँ भन्ने हो। अब स्वाधीन संयुक्त सरकार निर्माण गर्नको निम्ति हामीले गर्ने आन्दोलनमा सरकारको भूमिका, उनीहरूको रवैया के हुन्छ त्यसले निर्धारण गर्छ आन्दोलनको स्वरूपलाई। यो नेता र नेतृत्वको जो प्रश्न छ, सामान्यतया व्यक्तिको आचरणले देशलाई बदल्ने हुन्छ, त्यो कुरा सही हो। तर अर्को कुरा के पनि सही हो भने व्यवस्थाले चाहिँ व्यक्तिको आचरणलाई निर्धारित गर्ने हुन्छ। जस्तो भनौँ, जति बेला प्रचण्ड माओवादी हुनुहुन्थ्यो, उहाँको व्यक्तित्वको कारणले, उहाँको आचरणको कारणले लडाइँ लडियो, गणतन्त्र देशमा आयो। जब त्यो व्यक्ति चाहिँ संसदवादी धार के अरे राजनीतिभित्र प्रवेश गर्यो, त्यसले चाहिँ के गर्यो भने हिजोको माओवादीलाई अहिलेको संसदवादी बनाइदियो। त्यसरी चाहिँ यसको अन्तर सम्बन्धित हुन्छ। व्यक्ति सही हुँदाखेरि व्यवस्था बदलिने पनि हुन्छ, व्यवस्थाले व्यक्तिलाई नियन्त्रण गर्ने पनि हुन्छ। त्यसो गर्दाखेरि अहिले जो व्यवस्था छ, यो व्यवस्थाले कुनै पनि व्यक्तिलाई त्यसले बनाउने के हो भने भ्रष्ट बनाउने हो, तस्कर बनाउने हो, जनविरोधी बनाउने हो, साम्राज्यवादको गोटी बनाउने हो, साम्राज्यवादको तपाईँको भन्नुहोस् गोटीको रूपमा भन्नुहोस्, चेसका गोटी जस्तो बनाउने हो। त्यो कुरा तपाईँहरूले राम्रोसँग जान्नु थाहा पाइरहनु भएको छ होइन। त्यसो गर्दाखेरि हाम्रो भनाइ के हो भने यस्तो खालको व्यवस्था चाहिँ हामीले स्थापना गर्नु छ जसले ती सबै प्रवृत्तिबाट, खराब प्रवृत्तिबाट मुक्त भएको राजनीतिक नेताहरू चाहिँ बनोस्। त्यो भनेको के हो भन्दाखेरि समाजवादी व्यवस्था हो। त्यो कुरा भयो। दोस्रो कुरा तपाईँले भन्नुभएको, हामीले बच्चा हाम्रा नेताहरूका छोराछोरीहरूलाई बोर्डिङ स्कुलमा नपढाउने भन्नुको तात्पर्य के भने हाम्रो माग त्यहाँ स्पष्ट छ कि नेपालका सरकारी स्कुलहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने, राज्यले व्यवस्था गरेर शिक्षा प्रदान गर्नेमा बनाइनुपर्छ र शिक्षामाथिको व्यापारीकरण जुन प्रकारले भएको छ यो चाहिँ कुनै पनि सभ्य मुलुकमा त्यो प्रकारको व्यापारीकरण चाहिँ गरिँदैन, केवल पुँजीवादभित्र मात्रै त्यो गरिन्छ। किनभने शिक्षा भनेको राष्ट्रको जग, राष्ट्रको मेरुदण्ड हो। शिक्षा भनेको राष्ट्र निर्माण गर्ने, जनताको सुखी समृद्धि पैदा गर्ने एउटा सैद्धान्तिक मेरुदण्ड चाहिँ शिक्षा हो। त्यो शिक्षा नै व्यापारीकरण गरियो भने देश भ्रष्ट हुने तिर जान्छ, बर्बादी हुने दिशातिर जान्छ। त्यस कारणले सभ्य मुलुकहरूमा के गरिएको छ भन्दाखेरि शिक्षालाई निःशुल्क गरिएको छ, राज्यको कोषबाट व्यवस्थापन गरिएको छ। त्यसो गर्दाखेरि हामीले के भन्यौँ भने शैक्षिक व्यापारीकरणको अन्त्य हुनुपर्छ, सरकारी स्कुलहरूमा गुणस्तरीय शिक्षा लागू गरिनुपर्छ। त्यो गर्नको लागि हाम्रा केन्द्रीय समितिका सदस्यहरूले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउने र त्यति मात्रै होइन कि यो व्यापारिक स्कुललाई ध्वंस गर्ने भन्ने कुरा पनि हो हाम्रो। त्यस्तो स्थितिमा जस्तो जनयुद्धका विरुद्धमा जसरी हमला भइरहेको छ प्रतिक्रियावादीहरूद्वारा, संसदवादीहरूद्वारा जसरी चाहिँ के छ भने हमला भइरहेको छ, त्यसका विरुद्ध हामीले सङ्घर्ष गरेका छौँ र समय समयमा त्यस्ता जटिल विषयहरूमा, त्यस्ता सार्वभौम कतिपय विषयहरूमा हाम्रो कार्यगत एकता पनि हुने गरेको छ।
अनि तपाईँहरूले भने जनयुद्धलाई अदालतले नै अब शब्दै प्रयोग गर्न नपाइने भनेर भनिसक्यो क्या,
हो, त्यो चाहिँ के छ भने प्रतिक्रियावादी, घोर प्रतिक्रियावादी अभिव्यक्ति हो अदालतको। त्यो अदालतले गरेको चाहिँ व्यवस्था, जुन व्यवस्थाभित्र गणतन्त्रभित्र बसेर जुन जनयुद्धले गणतन्त्र स्थापना गर्यो, त्यो गणतन्त्र स्थापना गरेको, त्यो जुन जनयुद्धले स्थापना गरेको गणतन्त्रभित्र बसेर जनयुद्ध प्रयोग गर्न पाइँदैन भन्ने अदालतको जुन निर्णय छ अर्थात् त्यो जुन प्रकारको अभिव्यक्ति छ, त्यो घोर प्रतिक्रियावादी अभिव्यक्ति हो। त्यसको हामीले विरोध गरेका छौँ।
भनेको त्यो स्वीकार्य हुँदैन। तपाईँहरू मान्नुहुन्न, अदालतको निर्णय नमान्ने
त्यो स्वीकार्य हुँदैन, त्यो स्वीकार्य हुँदैन। त्यो अदालतले पनि सच्याउनुपर्छ, संसदवादीहरूले पनि सच्याउनुपर्छ, सबै प्रतिक्रियावादीहरूले पनि सच्याउनुपर्छ। भएन भने जनयुद्धले नै तिनीहरूलाई ठेगान लगाउने छ।
अनि सर्वोच्च अदालतले नै फैसला गरेको कुरा अब सर्वोच्च अदालतले नै फैसला गरिसके पछाडि
यो कुरा पनि ध्यान दिन जरुरी छ। सर्वोच्च अदालत भने त जनताले बनाएको, युद्धले बनाएको, जनताको सत्ताले बनाएको कुरा न हो। त्यो जनताको सत्ताले ठेगान लगाउँथ्यो नि त्यो सर्वोच्च अदालतलाई पनि। सर्वोच्च अदालत भने कुनै आकाशबाट झर्या त होइन, जनताले नै बनाएको, राज्य व्यवस्था पनि जनताले बनाएको, युद्धले बनाएको भएपछि त्यसले चाहिँ के छ भने जुन धरातलबाट जो बन्यो त्यसैले त्यसैको चाहिँ के छ विरोध गर्ने भने त प्रतिगमनले पैदा भएको फर्किएको भन्ने कुराको अभिव्यक्ति मात्रै हो। भनेपछि त्यसलाई ठिक पार्नको लागि त के गर्नुपर्ने भयो, फेरि अर्को जनयुद्धको जरुरी पर्ने भयो। यो कुरा चाहिँ हो।
तपाईँहरू पहिला चाहिँ जस्तो गणतन्त्र ल्याउँदाखेरि होस् अथवा पहिलेको समयमा सरकार विरुद्ध प्रतिकारमा उत्रिनुहुन्थ्यो क्या, तर अहिले तपाईँहरू के गर्नुहुन्छ भने एउटा विज्ञप्ति निकाल्नुहुन्छ, तर जस्तो पहिला जसरी प्रतिकारमा उत्रिनुहुन्न। किन हो तपाईँहरू यस्तो सेलाएको?
त्यो ठिकै हो, हामीले जो अभियान चलाएका छौँ त्यो प्रतिरोध अभियान पनि हो। हामी जनसङ्घर्ष जनप्रतिरोध हुँदै हामी अगाडि बढ्छौँ। हाम्रो नीति अनुसार चाहिँ के छ हामीले, किनभने जनताको स्थिति देशको स्थिति अनुसार हामी त्यसलाई विकास गर्ने। तपाईँले भनेको कुरा एकदम सही के हो भने जनताले त्यो माग गरेको छ, त्यो माग अनुसार हाम्रो पार्टी अगाडि बढिरहेको छ, हामी अगाडि बढ्छौँ।
तपाईँहरूलाई कमजोर देखेर चाहिँ प्रहार भइरहेको हो भन्ने बुझ्नु पर्यो होइन त? तपाईँहरूलाई कमजोर देखेर चाहिँ यसो।
हामीले दस्तावेजमा हामीले भन्यौँ त्यहाँ कि दलाल तथा नोकरशाही पुँजीवादी व्यवस्थाको अन्त्य गरौँ, व्यवस्था अन्त्य गरौँ, समाजवादी गणतन्त्र स्थापनाको बाटोमा अघि बढौँ भन्ने शीर्षकमा हामीले दस्तावेज गरेका छौँ, दस्तावेज पारित गरेका छौँ। हाम्रो पार्टीको महाधिवेशनले यो तरिकाले हामी अगाडि बढेका छौँ, यो प्रकारले गरेका छौँ। त्यसो गर्दाखेरि हामीले यो महाधिवेशनमा निकै महत्त्वपूर्ण सैद्धान्तिक, राजनैतिक, वैचारिक विषयहरूमा हामीले घनीभूत प्रकारको छलफल गरेका छौँ। जस्तो हामीले त्यहाँ भएका विषयहरूमा त हामीले कुरा गऱ्यौँ, जस्तो अहिले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र मुख्य गरिकन नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेका समस्याहरूलाई हामीले इङ्गित गरेका छौँ र त्यहाँ 5वटा पुनर्गठनको प्रस्ताव हामीले गरेका छौँ र त्यसमा हामीले छलफल पनि गऱ्यौँ। ती पुनर्गठनहरूमा जस्तो विचारधारात्मक पुनर्गठन, राजनीतिक पुनर्गठन, सङ्गठनात्मक पुनर्गठन, आन्दोलनमा पुनर्गठन, संस्कृतिमा पुनर्गठन जरुरी छ। किनभने भन्दाखेरि समाजवादी भन्ने, भन्दाखेरि मार्क्सवादी, लेनिनवादी, माओवादी भन्ने, व्यवहारमा पुँजीवादी, दलाल पुँजीवादी गर्ने व्यवहार गर्ने र स्वाधीनताको कुरा गर्ने, पराधीन व्यवहार गर्ने, स्वाधीनताको कुरा गर्ने, साम्राज्यवादीहरूको दलाली गर्ने, गुलामी गर्ने र राष्ट्रिय पुँजीको विकासको कुरा गर्ने र तर विदेशीहरूको पैसामा देशलाई सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने जो रोग कम्युनिस्ट पार्टीको नाममा विगतका संसदवादी पार्टीहरूले चाहिँ गर्दै आए र त्यो नाममा पछिल्लो चरणमा जनयुद्ध गरेका, परिवर्तनको निम्ति लडेका पार्टीहरूमा पनि त्यो खालको चाहिँ समस्या देखा पर्यो र त्यो समस्या विभिन्न क्रान्तिकारी भन्ने पार्टीहरूभित्र पनि पैदा हुने खतरालाई औँल्याउँदै हामीले के भन्यौँ त भन्दाखेरि विचारधारात्मक पुनर्गठनको जरुरी छ। त्यसलाई हामीले स्पष्ट गरेका छौँ, हामीले छलफल गरेका छौँ र यो कम्युनिस्ट आन्दोलनलाई एउटा निखर कम्युनिस्ट आन्दोलनमा लैजानको निम्ति साँच्चीकै सर्वहारा वर्गको हितमा, नेपाली जनताको हितमा, संसारभरिका सर्वहारा वर्गको हितमा पार्टीलाई लैजानको निम्ति हामीले सही तरिकाले एउटा विचारधारा सोच्ने तरिकामा हामीले बदलाव ल्याउन जरुरी छ, त्यसको पुनर्गठन गर्न जरुरी छ भनेर हामीले भनेका छौँ।